नमस्कार, यो आकाशवाणी हो। समाचार सारण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। लोकसभाले विकसित भारत जी रामजी विधेयक 2025 पारित गर्यो। कृषि मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, मोदी सरकारले मनरेगा योजनालाई प्रभावकारी रूपमा लागू गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारतीय प्रवासी समुदाय सह अस्तित्व र सहयोगको जीवन्त उदाहरण बनेको छ। श्री मोदीले ओमानको मस्कटमा भारतीय समुदायलाई सम्बोधित गर्नुभयो। भारत र ओमानले आज बहुप्रतीक्षित व्यापक आर्थिक साझेदारी सम्झौतामा हस्ताक्षर गर्नेछन्। रक्षा मन्त्री राजनाथ सिंहले नयाँ दिल्लीमा वायुसेना कमाण्डरहरूको सम्मेलनलाई सम्बोधित गर्नुभयो। अनि स्ट्याचु अफ युनिटीका डिजाइनर प्रसिद्ध मूर्तिकार रामवनजी सुतारको 100 वर्षको उमेरमा निधन भएको छ। अब समाचार विस्तारमा। लोकसभाले विकसित भारत रोजगार अनि आजीविका ग्यारेन्टी मिशन ग्रामीण विकसित भारत ग्रामीण विकास विधेयक जी रामजी 2025 पारित गरेको छ। यो विधेयकले 20 वर्ष पुरानो महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी अधिनियम मनरेगा 2005 को स्थान लिनेछ। विधेयकको उद्देश्य विकसित भारत 2047 को राष्ट्रिय दृष्टिकोणको अनुरूप ग्रामीण विकास ढाँचा स्थापित गर्नु हो। यो विधेयक अन्तर्गत प्रत्येक वित्त वर्षमा प्रत्येक ग्रामीण परिवारले 125 दिनको मजदूरी रोजगारको वैधानिक ग्यारेन्टी प्रदान गरिनेछ। यसमा परिवारका वयस्क सदस्य जो अकुशल शारीरिक श्रम गर्न इच्छुक छन् उनलाई मजदूरी प्रदान गरिनेछ। केन्द्र राज्य सरकारहरूबीच कोष बाँडफाँड अनुपात उत्तर पूर्वी र हिमालयी राज्यहरू बाहेक सबै राज्यहरूको लागि 60.40 हुनेछ, जबकि उत्तर पूर्वी र हिमालयी राज्यहरूमा यो अनुपात 90.10 हुनेछ। विधेयकमाथिको छलफलको जवाफ दिँदै केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा मनरेगा योजना उचित र प्रभावकारी रूपमा लागू गरिएको छ। उहाँले युपीए सरकारले मनरेगा अन्तर्गत केवल 2.13 लाख रुपियाँ करोड़ खर्च गरेको थियो, जबकि मोदी सरकारले 8.53 लाख करोड़ रुपियाँ भन्दा बढी खर्च गरेको छ। श्री चौहानले भन्नुभयो, युपीए सरकारको समयमा 2006-7 देखि 2013-14 सम्म 1660 करोड़ मानव दिन रोजगारी सृजना भएको थियो भने एनडीए सरकारको समयमा 3210 करोड़ मानव दिन रोजगारी सृजना भएको थियो। केन्द्रीय मन्त्रीले ग्रामीण विकास एनडीएको नीतिको मूल कुरा भएको बताउनुभयो।
हम पैसा बचाना नहीं चाहते, हम रोजगार देना चाहते हैं, गांव को विकसित बनाना चाहते हैं। इसलिए इसी साल बजट में प्रस्तावित है 1,51,282 करोड़ रुपया। और ये रुपया कहां जाएगा? ये मजदूरों को मजदूरी के लिए भी जाएगा, ये गांव के विकास के लिए भी जाएगा। अकेले भारत सरकार 95,600 करोड़ रुपया खर्चा करेगी।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारतको विविधता यसको संस्कृतिको मजबुत आधार हो। श्री मोदीले भन्नुभयो, भारतीयहरूका लागि हरेक दिन नयाँ रंगहरू लिएर आउँछ, हरेक मौसम एक नयाँ चाड बन्छ, हरेक परम्पराले एक नयाँ विचार लिएर आउँछ। प्रधानमन्त्रीले आज ओमनको आफ्नो भ्रमणको दोस्रो दिन मस्कटमा मैत्री पर्व कार्यक्रममा भारतीय समुदाय र विद्यार्थीहरूलाई सम्बोधन गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, भारतीयहरू जहाँ गए पनि र जहाँ बसे पनि विविधताको सम्मान गर्छन्। उहाँले भन्नुभयो, भारतीय प्रवासी सह अस्तित्व र सहयोगको जीवन्त उदाहरण हो।
भारत में हमारी डाइवर्सिटी हमारी संस्कृति का मजबूत आधार है। हमारे लिए हर दिन एक नया रंग लेकर के आता है, हर मौसम एक नया उत्सव बन जाता है, हर परंपरा एक नई सोच के साथ आती है। और यही कारण है कि हम भारतीय कहीं भी जाएं, कहीं भी रहें, हम डाइवर्सिटी का सम्मान करते हैं।
ओमानमा भारतीय शिक्षा प्रणालीको 50 वर्ष पूरा भएको अवसरमा मैत्री पर्व कार्यक्रम आयोजना गरिएको थियो। प्रधानमन्त्रीले मैत्री पर्वलाई समुद्री सम्पदा, आकांक्षा, नवाचार, विश्वास, प्रविधि, सम्मान र समावेशी विकासको पर्वको रूपमा वर्णन गर्नुभयो। उहाँले मैत्री पर्व दुई देशबीचको मित्रता, साझा इतिहास र समृद्ध भविष्यको उत्सव भएको बताउनुभयो। यसअघि आज बिहान प्रधानमन्त्रीले मस्कटमा आयोजित भारत ओमान व्यापार शिखर सम्मेलनलाई सम्बोधित गर्नुभयो। सम्मेलनमा दुवै देशका शीर्ष व्यापारी नेताहरूको उपस्थिति थियो। उहाँले शिखर सम्मेलनले दुई देशबीचको द्विपक्षीय सम्बन्धलाई नयाँ दिशा र गति प्रदान गर्ने बताउनुभयो। उहाँले व्यापार जगत माण्डवी र मस्कटलाई जोड्ने ऐतिहासिक समुद्री सम्पदाको उत्तराधिकारी भएको बताउनुभयो। उहाँले भन्नुभयो, भारत र ओमान बीच मित्रता समयको साथ अझ प्रगाढ भइरहेको छ। राजनयिक सम्बन्धको 70 वर्षको उल्लेख गर्दै प्रधानमन्त्रीले भन्नुभयो, यो साझेदारी विश्वास र मित्रतामा आधारित छ। उहाँले भन्नुभयो, अब यो साझा विरासतमा केन्द्रित एक समृद्ध भविष्यतर्फ अग्रसर छ। केन्द्रीय वाणिज्य मन्त्री पीयूष गोयलले शिखर सम्मेलनलाई सम्बोधित गर्दै यस दिनलाई ऐतिहासिक क्षण बताउनुभयो। उहाँले भन्नुभयो, भारत र ओमानले व्यापार र आर्थिक सहयोगलाई मजबुत गर्ने उद्देश्यले व्यापक आर्थिक साझेदारी सम्झौतामा हस्ताक्षर गर्नेछन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, अपरेशन सिन्दूरले कम समयमा उच्च प्रभावशीलताका साथ अभियान सञ्चालन गर्ने भारतको क्षमता प्रदर्शन गरेको छ। नयाँ दिल्लीमा वायुसेना कमाण्डरहरूको सम्मेलनलाई सम्बोधन गर्दै श्री सिंहले अपरेशन सिन्दूरको समयमा भारतको वायु रक्षा प्रणाली र अन्य उपकरणहरूको प्रभावकारी प्रयोगको सराहना गर्नुभयो र भविष्यका चुनौतीहरूका लागि कमाण्डरहरूलाई अपरेशनबाट सीख लिन आग्रह गर्नुभयो। उहाँले भारतीय वायुसेनाको साहस, त्वरित कार्यवाही र सटीकताको प्रशंसा गर्नुभयो। अपरेशनको क्रममा सेनाले आतंकवादी शिविरहरू नष्ट गर्यो र हमलापछि पाकिस्तानको गैर जिम्मेवार प्रतिक्रियालाई प्रभावकारी रूपमा सम्हाल्यो। रक्षा मन्त्रीले भन्नुभयो, भारतीय वायुसेना भविष्य उन्मुख सेना हो जसले आजको समयमा राष्ट्रिय हितको रक्षा गर्दछ। श्री सिंहले भन्नुभयो, 21औं शताब्दीमा युद्ध केवल हतियारले मात्र नभएर विचार, प्रौद्योगिकी र अनुकूलन क्षमताको माध्यमले हुँदछ। राज्यसभामा शान्तिको लागि परमाणु ऊर्जाको दिगो प्रयोग र शान्ति प्रवर्धन विधेयक 2025मा छलफल भइरहेको छ। यो विधेयक हिजो लोकसभामा पारित भएको थियो। यसले परमाणु ऊर्जा ऐन 1962 र परमाणु क्षति ऐन 2010लाई प्रतिस्थापन गर्नेछ। यो कानूनले राष्ट्रको कल्याणको लागि परमाणु ऊर्जा उत्पादनको लागि परमाणु ऊर्जा आयनीकरण विकिरणको विकासलाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ। प्रधानमन्त्री कार्यालयका केन्द्रीय राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले सरकारले देशका प्रत्येक जिल्ला अस्पतालमा क्यान्सर उपचार प्रदान गर्ने महत्वाकांक्षी प्रमुख पहल क्यान्सर, मधुमेह, हृदय रोग र स्ट्रोक रोकथाम र नियन्त्रणका लागि राष्ट्रिय कार्यक्रम NPCDS शुरू गरेको बताउनुभयो। आज राज्यसभामा प्रश्नोत्तरको समयमा जवाफ दिँदै केन्द्रीय मन्त्रीले सरकारले आगामी 3 वर्षमा जिल्ला अस्पतालहरूमा 372 डे केयर क्यान्सर सेन्टरहरू स्थापना गर्ने योजना भएको बताउनुभयो, जसमध्ये 200 वटा केन्द्र आर्थिक वर्ष 2025-26 मा स्थापना गर्नेछ। प्रसिद्ध मूर्तिकार रामवनजी सुतारको हिजो राति उत्तर प्रदेशको नोएडा स्थित आफ्नो निवासमा निधन भयो। उहाँ 100 वर्षको उमेरमा हुनुहुन्थ्यो। सुतार विश्वको सबैभन्दा अग्लो मूर्ति गुजरातमा रहेको स्ट्याचु अफ युनिटीको डिजाइनका लागि प्रसिद्ध हुनुहुन्छ। 1925मा महाराष्ट्रको धुले जिल्लामा जन्मेका सुतार मुम्बईको JJ school of art and आर्किटेक्चरको स्वर्ण पदक विजेता थिए। ध्यान मुद्रामा महात्मा गान्धी र संसद परिसरमा घोडा चढेका छत्रपति शिवाजीका प्रसिद्ध मूर्तिहरू उनका उत्कृष्ट कृतिहरू हुन्। सुतारलाई 1999मा पद्मश्री र 2016मा पद्मभूषणबाट सम्मानित गरिएको थियो। राष्ट्रपति द्रौपदी मुर्मुले पद्मभूषण पुरस्कार विजेता तथा प्रख्यात मूर्तिकार राम सुतारको निधनमा गहिरो शोक व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा राष्ट्रपतिले श्री सुतारको असाधारण योगदानले भारतको कलात्मक र सांस्कृतिक सम्पदालाई समृद्ध बनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सुतारको निधनमा शोक व्यक्त गर्नुहुँदै उनी एक उत्कृष्ट मूर्तिकार रहेको, जसको कलाले भारतलाई यसको केही प्रसिद्ध स्मारकहरू प्रदान गरेको बताउनुभयो।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। लोकसभाले विकसित भारत जी रामजी विधेयक 2025 पारित गर्यो। कृषि मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, मोदी सरकारले मनरेगा योजनालाई प्रभावकारी रूपमा लागू गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारतीय प्रवासी समुदाय सह अस्तित्व र सहयोगको जीवन्त उदाहरण बनेको छ। भारत र ओमानले आज बहुप्रतीक्षित व्यापक आर्थिक साझेदारी सम्झौतामा हस्ताक्षर गर्नेछन्। रक्षा मन्त्री राजनाथ सिंहले नयाँ दिल्लीमा वायुसेना कमाण्डरहरूको सम्मेलनलाई सम्बोधित गर्नुभयो अनि स्ट्याचु अफ युनिटीका डिजाइनर प्रसिद्ध मूर्तिकार रामवनजी सुतारको 100 वर्षको उमेरमा निधन भएको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो।